हाई हेलो दर्शक नमस्ते। फेरि पनि म रोयल शिव राई नयाँ भिडियो लिएर आउँदैछु। हाम्रो चाहिँ आज विशेष चाहिँ पुरा काम गरिआएको, भिजेर लुत्रै छौँ हामी चाहिँ। माथि मुडा पल्टाउँदा पल्टाउँदा गरेर आइयो केटासँग। म चाहिँ बाटोमा आउँदा आउँदै यसो भिडियो गर्दै गर्दै आउँदैछु, बनाउँदै बनाउँदै। आज हाम्रो विशेष भाले बन्दैछ, लोकल भाले। चिसोमा चाहिँ केटाहरू पनि पुरा देखिन्छ साइडतिर, आगो फुक्दैछ। ए टनरहरू पनि बिग्रेछ केटा हो, कसो यार हिलै हिलो छ त मुढा पल्टाउँदा पल्टाउँदा गरेको त बिजोग भइगयो नि।
ओइ मेरो खोल्न त चल्छ हाम्रो।
ल है गाइजहरू, हेर्दै गर्नु होला रोयल शिवलाई। फेरि फेरि मैले नयाँ नयाँ भिडियो लिएर आउनेछु। के कस्तो लाग्छ तपाईँले हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। आम्मामा, म हिलो त केटा हो, भयङ्कर भएछ त हौ, अनुहार त धुने बेला भएछ हौ, पुरा हिलै हिलो भएछ त यतातिर त कसम कहाँ दलियो। हेर्नु नबिर्सिनु होला रोयल शिवको भिडियोलाई। यसो हेरेर एक चाहिँ यो खाले दिनु है, पुरा मिलाएर टक्कसँग। तर आज दिन पनि अलिक धुमिएको छ, एकदमै राम्रो देखिएको छैन, दिनहरू पुरै धुमिरहेछ। हामी भर्खर काम देखिएको गाइजहरू, हेर्नु नभुल्नु होला रोयल शिवलाई। आज विशेष हाम्रो भाले बन्दैछ, तपाईँले पनि हेरेर इन्जोय लिनु होला भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ है गाइज।
त अनि
यस्तो तरिकाले
घडाप्पै माला लाएर हिँड्नु कि क्या हो?
एउटा एकजनाले बनाऊ।
तँलाई यस्तो कहाँ जानु नि?
पल्लो सुक्खा ल्याउन दाउरा चाहिँ सुक्खा
कता जानु हुने?
आउँछ नि यो त।
हो हजार सोल्टी, कता जानु हुने?
तलै छ सिटमा।
फेरि सकेछौँ नि त कपडा त।
यति भए भएको भाले बन्दैछ सुप
लोकल पारामा है यस्तै हुन्छ काम गरेर दामी है।
लोकल पारामा, यो चाहिँ
लोकल पारा है फेरि यो चाहिँ।
यता पनि हाम्रो मभन्दा अग्रजहरू हुनुहुन्छ एकदमै, उहाँहरू पनि युट्युब बनाउनुहुन्छ।
लोकल पारामा
रोयल शिव साम्पाङ, यता प्रवीण राई, उहाँहरूको पनि हेरेर साथ सपोर्ट गर्नु होला है। आज चाहिँ हाम्रो बन्दैछ अब यस्तो दामी
गाइजहरू
एउटै दिनुपर्छ,
एउटै दिनुपर्छ के।
सिस्टम ल्याउनु पर्छ क्या, सिस्टम।
इङ्ग्लिस त लेखेन, विदेशी नै हेरिन्छ केटा।
सिस्टम भनेको यस्तो हुन्छ नि केटा हो, यस्तो।
चाइनिजहरू आइपुग्छ नि फेरि।
अहिले काम गरेर आएर टक्क थाकेर कपडा चेन्ज गरेर चिसो चिसो छ होइन।
बोल्दाखेरि इङ्ग्लिसमा हानिदिनु न आधी आधी त।
अनि अहिले चाहिँ हामी विशेष भाले खाउँ भन्ने योजना छ।
र दाउरा लगाउन केटा, आम्मामा जुत्ता के जुत्ता, दाउरा जुत्ता यसरी पुरा काँचोहरू यसरी पुरा काम गरेर यस्तो दिनुपर्छ नि।
चाहिँ साइडमा
तिर काटिएर
जुत्ताहरू नयाँ के एडिडास के को एडिडास नयाँ जुत्ता दिनु नि, जुत्ता जुत्ता।
सोह्र घाँस के तपाईँको
फुर्तीमा चाहिँ है,
मजा बनाउनु पऱ्यो एउटा
फुर्तीमा चाहिँ केटो जुत्ताहरू जुत्ताहरू पेनहरू खुट्टाहरू
म नि त
तितो चाहिँ लाउनुपर्छ नि तितो।
त्यो त अब
बाँस लगाउनुपर्छ जुत्ता।
अघि त गइहाल्यो।
बाँस चाहिँ दरुवा दन्काउन आगो पुरा आगो दन्काउने क्या अहिले चाहिँ एकछिन चाहिँ बलेपछि बलेपछि त पुरा जुत्ता हुन्छ त जुत्ता।
बोसो रहेछ नि त्यसको चाहिँ।
कति लामो घाँस थियो
हट लुगा त फेर्नुपर्छ होला केटा, जुत्ता भएछ मेरो त, जुत्ता नि त रवि, जुत्ता त नि सिरसले भाले त्यसै पुरा अलिक डराउनु पर्छ।
यस्तै छ है।
डरेकै छैन नि त। वेटमा चाहिँ यो वेट जस्तो देखिन्थ्यो भयो।
कस्तो दिनले ठगेर खत्तम भयो। ल है मित्रहरू, एउटा चाहिँ भाले अब यो सानो भाले बनिसक्यो,
चट्ट लाएर। यसको त खोइ गाह्रो नै छैन त।
गाह्रै छैन। ए खुकुरी त कहाँ हो?
फाइनली गाइज एउटा कुखुरा चाहिँ बनिसक्यो र
चट्ट लाएर कसरी काट्थ्यौँ यसरी
चट्ट लगाएर
काट्नको लागि अब रेडी सुरु गरिसक्नु भएको छ होइन।
हो। हातै बाङ्गो जाँदैछ मेरो त दुखेर।
अब अर्को बन्दैछ, सक्न लागेको छ अर्को पनि।
यो चाहिँ ऊ हो सानो खालको नि
एकदमै चाहिँ लोकल है,
पावर कम भयो। लोकल हो लोकल।
लोकल भाले।
काम गरेर पुरै यता बन्दैछ।
चट्ट लाएर होइन यसको त खोइ खादा खाने ठाउँै छैन रहेछ है, लेट्नी पसी गएको रहेछ।
चट्ट लगाएर यसलाई चाहिँ
खाने माङ खाँदैछ भर्खर त खुकुरीबाट झिकेर दिएको।
अलिक टाउको पर्छ यार।
पनि यो साइडबाट
यसको आज काल भएछ,
अपरेसन अपरेसन
अपरेसन हुँदैछ है,
यसको काल गतिमा गएछ गुथा।
अघि नै मलाई आगो फुक भन्नु पर्दैन जान्छ काल्दै।
अपरेसन। हाम्रो नयाँ सोल्टी हुनुहुन्छ उहाँ चाहिँ, टाढाबाट काम गर्न आउनुभएको।
एउटा चाहिँ पोल्दैछ कडाहरूलाई, एउटा चाहिँ पोलिँदैछ, एउटा बनिँदैछ।
यता मात्रै
यो चाहिँ टक्कैसँग माइचहरू
हाम्रो नयाँ सोल्टीको कटाइ एकदमै ध्यान दिएर हेरिरहेछौँ अरे क्या।
खासै ठिक छैन है।
एउटा बन्दैछ, आगो पुरा फुक्दैछ एकजना। यो चाहिँ हाम्रो पिकनिक जस्तो पनि, वनभोज जस्तो पनि पुरा आज चाहिँ यहाँ धसिङ्गारहरू दिँदैछ।
वनभोज नै भनिदिउँ न होइन,
अझै काम गरेर आएर दह्रो थाकियो नि त,
होइन के हो
योमा पनि क्यामेरा
चाटा लाएर।
चट्ट लाएर खुट्टामा जुत्ता।
खुकुरी चाहिँ ठुलो रहेछ नि त,
हो
मासु त टक टक है, चट्टै किची किची खालको।
भोजपुरे खुकुरी हो नि यो त, पुरै भोजपुरे भाइरल खुकुरी होइन।
हो
च्याट चलाएर यहाँ कटाइ कटाइ कटाइ।
भोजपुरे खुकुरी खोइ त चट्ट लाएर काट्नै मान्दैन त।
यसलाई चाहिँ यस्तो गर्नुपर्छ जस्तो लाग्यो मलाई।
कस्तो दुख लाग्छ
अनि यस्तोको चाहिँ मलाई थाहा छैन, राईको चाहिँ फेरि छुइदियो भने साह्रो पार्छ नि।
गाई चराई माया,
खेती हो।
खेती भने पनि हुँदैन हाम्रो चाहिँ त्यो
गाई चराई माया।
मलाई चाहिँ खतरा ह्यान्डसम निकाल्नु बाजे निकाल्दाखेरि। त्यत्तिको भएपछि त है
एकदमै यो भालेलाई चाहिँ होइन खराइँदैछ
हो, झ्यारप्पै लाएर
झ्यारप्पै लाएर
र चाहिँ खराउने हो क्या साथीहरू, टक्कलाई चाहिँ होइन। अनि खराएन भने त मिठो हुँदैन।
दुईटा भाले आज टुवटा भालेहरू हेनहरू पुरै।
एकदमै लकबक लकबक बनिसक्नै लागेको
होइन यो कुखुरा त नाङ्गै भयो त हौ।
कक हो
यो चाहिँ कक कि डग
ऊ त्यो एउटा सानो नानी पनि खानु खोज्दैछ त्यो ढोक्रोमा।
बन्दैछ बन्दैछ बन्दैछ।
भनिसक्यो नि अब त झ्यारप।
हेजारे भे भे।
अब रेडी
रगत धेर जाम भएको छ यार।
त्यही त नि
त्यहाँ एक मुठी राख होइन त्यहाँ, अनि झाप बनाएर है। ल
यसलाई चाहिँ होइन टक्क यो चिरेर यहाँ राखिदिनु ल,
त्यो चाहिँ त्यति गर न।
यो म बनाउँछु यसलाई।
त्यो चाहिँ हाम्रो केटाले बनाउँछ है।
भोलि खानुपर्छ।
भर्खर अस्ति अफ्रिकाबाट ल्याएको केटा हो यो चाहिँ, भर्खर अस्ति अफ्रिकाबाट ल्याएको केटा हो।
यो चाहिँ त्यही हो नि।
पुरा भाले कतिखेर बन्छ नि केटा, सबैजना पर्खिरहेछ यहाँ लाइनमा,
छोडै मैले हिँड्नु है, पर्खेर बस्यो है।
लाइनमा पर्खिरहेछ केटाले। कतिखेर यहाँ बनिसक्छ नि केटाहरू चाहिँ लाइनमा पुरा हो।
कता हान्नु भनेर होइन।
नबाल्नु न तपाईँको पत्ती
अफ्रिकादेखि चाहिँ आएको कि तर नेपाली चाहिँ
दुईवटा भालेको आज निधन भएको छ।
ल
मिति 2082
ए
भएपछि
3 महिना
मिति 2000 यहाँ
11 गतेको दिन दुईवटा भालेको निधन भएको छ। शोक सन्तप्त मनाउनको लागि हामी हार्दिक स्वागत गर्दछौँ।
आज 11 गते हो, नि फाल्टो फाल्टो आयो
मिठो कुरा नि फेरि शिवराम दाइ थाले।
गेडा
नै
अब होइन साथीहरू,
गेडा त मिठो हुन्छ हौ।
ए कहाँ आज फ्याँकिदिस् है।
अब यस्तो के यसलाई चाहिँ अब हामीले आगोमा पोलेर खाने हो, ठ्याक्कै लाएर यहीँ पनि हामीले
सानोलाई गेडा, ठुलोलाई फेरि दाना भन्नुपर्छ नि केटा हो।
यो आन्द्रा चाहिँ के गरिदिउँ?
पोलिसकियो। अब
दुईवटा भालेको त
भर्खर काटिँदैछ नि त, अलिक काट्ने सानो भयो कि।
भाले बनिसक्यो है। वाडिन चिकन खायाङ है ल।
तर मैले पाकेन के हो यो मेरो र जीवनेको है।
त्यहाँ मेरो एउटा पखेटा छ है।
मैले पखेटा तान्नु लाग्यो त नि भने
हँ मेरो हौ एउटा, देऊ न रेल शिवलाई एउटा चाहिँ केटा हो।
मेरो हौ एउटा चाहिँ
भित्रै पकाउँ है।
पानी पर्यो।
मुढाहरू त सबै बगाइ लान्छ होला हौ खोलाले।
खुट्टा चाहिँ ट्याक्कै मैले टराई मारेँ ल।
त्यहाँ बाढी नै आउँदैन।
खुट्टा हो नाति बचाउन लु।
हो,
बगाइ पो लान्छ भन्छ हौ थाहा जस्तो।
अलिक डरेछ हौ कसम।
के गर्नु यो चाहिँ? कुन लगाउन?
तँ लगाउँदैन काचा कुचो पारेर।
ए एकछिन, घाँटो उनै निकालेको छैन, चुच्चो पारेर चिरेर चिरी पठाउ न पहिला।
ए यहाँ यो चाहिँ काट्नु पर्यो नि त।
अब काम गर्ने मान्छे है, के गर्नु, धुवासे मुवासे अनुहार भए पनि मासु त खानै पर्यो होला। फेरि मासु जस्तो चिज।
खुट्टा है खुट्टा, लास्टमा खुट्टामा परिरहेको चाहिँ।
कालो न कालो देखिन्छ त हौ दाइ।
पखेटामा परेको त कता खुट्टामा पर्यो है।
पखेटा टाकेको
शिवले हानिदिइहाल्यो नि।
रोयल शिवाले दिएन नि, खुट्टामा पो ल्याएको।
यसलाई लगिदिउँ त हौ कालु रौलाई।
ल है त गाइजहरू, पुरा हाम्रो यहाँ कराई बसिँदैछ
कसम हो, कसम हो, यहाँ जाडोमा अघि खान्न थिएँ म बनाएर।
हाम्रो पाप्लु यहाँ चाहिँ आजको मेन कुकम्यान।
ए रुना काम गरेर भएको
मासु भनेको चाहिँ केटो फेरि कन्त भान्से गर्नु डर गर्छ केटो।
आम्मै म त
मासु भनेको चाहिँ केटो ट्याक्क घन्टा बसेर भान्से गर्नु भनेर
जी बनेको पो अघि रगतै अनि यो गरे के हो?
गुराँस हौ काला फौरी ओछ्यानबाट लगाला
हो।
यहाँ त लागेको छ त जान्छ त।
कति हाल्नु?
हाल्छ निकै मासुमा त
आवा
ए
हाम्रो राई भाषामा आवा है, आवा पाङ उरा आन्काउ यावा आवा पाङ पाउनु हान खान्छाङ बेरी चानु मु
झप्पा पा जाओस् न। ए सुत्ने ठाउँहरू त पुरा गड्डामा सुतिन्छ नि हामी त फेरि।
बबाल छ बबाल।
सुत्ने ठाउँै खतरा हाम्रो पुरा गड्डा हो यो। काटेर लाउँदैछ अब चाहिँ
यस्तो बबाल लगाइन्छ कि मसला चाहिँ अब
अझै लगा।
होइन
यो त पुरा मसला पुरा भन्छ राम्रो देखिन्छ क्या मासुमा चाहिँ।
आस्तो बबाल मसला हालिदिएछ हाम्रो केटोले, यस्तो पर्टिरहेछ कि
यस्तो बबाल यस्तो चिची हालिदिनु हो।
पल्लो नि प्याज डराउने नै हो, प्याज त
प्याज त डढिहाल्छ नि
प्याज त पहिला डराउने।
डरेको राम्रो। बेस्वार खोइ
बेस्वारहरू।
हेलो
यस्तो बबाल छान्नु पर्छ नि त्यो त।
आस्तो बबाल प्याज,
त्यहाँ तरकारी पार्ने
यस्तो बबाल अब खोइ बेसार छैन बेसार त
होइन मासु हालिदिउँ न भरे पल्लोले उयो बनाउँछ नि।
एकछिन चलाउन पहिला तल्लो।
यो यस्तो बबाल प्याज
ल
ल मासु हाल्दिएको हात पाइ अब
हेरौँ न केटा
आस्तो बबाल मासु,
कहिले आउने यतातिर?
दुईटा भालेको मासु
पहिलो हो।
भरे आउने भनेको
यस्तो बबाल तातो हुँदो रहेछ यहाँ त। साथी हो खाना ल्याऊ न।
यस्तो दामी हाल्नुपर्छ नि, झोलले के हाल्नुपर्छ भोडि।
यस्तो बबाल कति हाल्नु
अझै एकजना थप्यो नि त।
यति
यस्तो बबाल नुन हालिरहेछ केटोले।
यस्तो बबालमा त उठी उठिदिन्छु नि चलाउनु त
हो
है। यस्तो बबाल चलाउँछु म।
धेरैजना थियो त मान्छे, कता कता गयो?
बास
हाल्ने बेला हुँदैछ पुरा यहाँ चाहिँ
मसला चाहिँ हाल्नुपर्छ हौ,
हाल्न लु।
यो नलेको
ए अदुवा यो त अदुवा जस्तो लाग्ने त मिक्स हो।
मिक्स हो, मिक्स मसला है, मसला हो। आजको विशेष मसला भन्दा पनि हुन्छ यही हो।
धेरै हाल्नु हुँदैन मसला। पानी ल्याउ त केटा हो अलिकति।
खोर्सानी पनि छैन नि, खोर्सानी चाहिँ पल्लोतिर खोजी ल्याउन केटा हो।
मसला लगेर विशेष अब
अन्त भाइ
पापुट पर्छ है।
अरे पदुवा
मसला हाले त अब झोल हालेपछि फेरि
झोल हाल्ने अब अलिक खराउन डराउन नि ती माछा
अलिक डढिसक्यो,
झोल हालौँ न पानी।
डराउनु हुँदैन।
मलात्तै भोलि हाल्देऊ न।
अलिक ढाबी ल्याउँदा पानी केटा हो।
औ
औ हो हो त्यसो भए ल्याउँछु के मा
तरकारी चाहिँ मासु चाहिँ
लाग्छ तरकारीको लक्ष्य सकिरहेछ हौ, ब्याट्री नै खर्च।
अब यो चाहिँ उचालिँदैछ है गाइजहरू पुरा।
के खालको फोन हौ?
12%
ए यत्रो नै उचाल्न सकिने थिएन त अनि।
सुरेन्द्र थुलुङ राई आजको भान्सेमेन।
त्यो दिनुहोस् त दाजु। ऊ लागेको कि म चाख्छु ल।
ल लिनुहोस् त थाल हजुर।
गाडीवालाहरू चाहिँ कता छ मामा?
गाडी त मैले ठेक्कामा दिएको नि।
अलि नुन लागेन के हो?
नुन चाहिँ कडा कडै।
परा फुर्तेन्जीलाई यो सासले राम्रो गएन हौ।
ए
दुई चम्चीले कहाँ लाग्छ?
पुनिङको चम्ची त भात पस्किने
ए
अलिक खरो खरो लगाऊ है।
लागेन।
लागेको छ नुन त। हल्लाएर यसो गर न, रसमा त कहाँ लाग्छ?
हल्लाएको छु त।
मुनि बस्छ है यो त।
भिडियो
त भात पस्किने गरेको त।
हिउँदा भए त नि यो तिजनले त थोरै काम गर्दैन त।
राम्रो भएन हौ।
हिउँदा भात कसैले फेरि मालिक साहब पुरै आएर पनि खाना पस्किनु हुँदैछ है।
माला लगाइदिएन एक साइडमा भइहाल्छ त।
यता हुनुहुन्छ हाम्रो मेन कुक, धेरै उहाँ चाहिँ एकदम स्किल्स भएको मान्छे हो होइन भन्नु पऱ्यो।
अनि धेरै मासु बाँड्छ होइन, स्किल भएको चाहिँ मासु बाँड्छ है दर्शकबिनहरू।
एकछिन ल देखाइदिनु पऱ्यो के सर्टहरू भनेको चाहिँ यस्तो तरिकाले।
1 2 3 4 5 6 7 8।
धेरैजनामा गाह्रो छ कि यो पुऱ्याउनु। आठ भयो बोटकोमा निकाल्न, अर्को 10 जनामा बोटकोमा निकाल्न लगाइसकेको छ त्यहाँ।
लगाइसकेको।
दुईवटा बोटको कहाँ देखेको मैले?
दुईवटा बोटको कहाँ छ कान्छा? काली भाइ सुरज दुईवटा बोटको हेर न, 10 जनामा ट्याक्क हुन्छ क्या।
हजुर यहाँ धोएर राखेको छ त।
अन्त एकाचोटि लगाउनु छ कि नथप्ने तरिकाले यो चाहिँ सब मासु चाहिँ क्या।
अनि सुप भएर लाग्यो नि।
दुईजनालाई चाहिँ खाने थाल कम भयो अनि बाँडिदिउँ है।
यसमा होइन खाना चाहिँ अलिक हाल्नु त, एक पन्बी जति होइन, एकैचोटि पस्किने हो एकैचोटि।
पक पक एकछिन नातिन नातिन केटा मिलाउनु पर्छ सबै। टक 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 मिलायो भने राम्रो हुन्छ क्या
नथप्ने खालको एकाचोटि त हालिदिनु भने सबैलाई।
नि त।
ठेकदार भने चाहिँ यस्तो हुनुपर्छ है केटा हो।
रोयल शिवले आज भाले खुवायो।
अहिले सुरु हुँदैछ हाम्रो ठेकदारको मन पक्लेपछि कति खुवाउनु
यस्तो त भेना चाहिँ चाहिन्छ हौ। हाम्रो रोयल शिवले भालेहरू खुवायो, उहाँले दुईवटा भाले खुवाउनु भएको छ भनिदिन्छ नि भेनाले।
कसले अरे?
विराज
ए आउनु भएको छैन उहाँ चाहिँ?
मोटेसँग अहिले खालि भाङ्रे भन्छ तेरीमा। ल भाइ भात टिप्दै लैजाऊ है, पुरा फाफु यहाँ टक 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 टिप्दै लगेर जाऊ त।
मैले अघि मासुको पनि खिचिदिएको छु।
भान्जाले पहिला दिइहाल, भान्जा गरिरहेको छ।
सेलियोस् न अहिले भरे
ए सेलियोस् ल ल ल ल।
लाग्यौँ है हामी चाहिँ झडप्पसँगले।
यहाँ त हाम्रो तरिका त यस्तो छ क्या,
भन्नु कि ऊ भन्नु हौ, हाम्रो कता अब नजिक साइनो पर्छ हौ।
तपाईँको
हाम्रो नजिक त उनी होइन जुवाई।
मैले नि टिप दिएँ नि झ्यारक्कै।
ओके छ त।
झोल लगाउन देखेको बोटको झोल त लगाउनु छ नि भनेर सकिन्छ।
डङ्की डङ्की भाती
दुईजना चाहिँ खाडा मुना
दाम ए भान्जा ने भान्जा
हुन्छ राखिदिनु न। कस्तो
छ त मिरिच कतिको मिठो बनाएछ केटाले भाले चाहिँ
के छ धाराको
एकदम ठिक छ त।
हो र।
चट्ट केटाहरूका खान्की। हाम्रो जङ्गलको बसाइ नै त ए जङ्गलको होइन,
घर हौ कसम, काम गराइ चाहिँ जङ्गलमा।
मरद छ भनेको सुनेको खुवाइ चाहिँ मिरिच भनेको चाहिँ मैले आजै सुन्दैछु है।
हाम्रो चाहिँ यो पुरै बसाइ चाहिँ हाम्रो यहाँ घरमा छोइराखेको घर रहेछ।
मिरिच हान्थ्यो नि आमामामा,
एकदम दामी छ बसाइ चाहिँ। काम गराइ चाहिँ हाम्रो जङ्गलमा, अनि हामी चाहिँ परदेशी।
मिरिच छ त हौ भाइ खुवाइ त। कुखुराको भाले हो, कुखुराको मासु हो। कति छ कुखुराको मासु? कस्तो छ भनेको मिठो कि मिठो बनाइछ? ए ल ठिक छ। पुरा भात केटाले दिँदैछ है घाम।
ए भालेको मासु फेरि सानो सानो पिस चाहिँ।
खोइ गममा हान्दैन भाइ, यो केटो राम्रो छ है मान्छे चाहिँ।
यो नि त खुवाइ त अनि।
लोकल चाहिँ यहाँ कसरी चल्छ हौ?
800 रुपियाँ केजी रहेछ हौ। केटाहरूले मर तरिका भन्दैछ। रोयल शिव चाहिँ यतै खुवाउने, भाले खुवाउने चाहिँ भाले खुवाउने चाहिँ यता रोयल।
मैले
खराइ पेछ यहाँ हाम्रो ज्वाइँ चाहिँ
लोकल भालेको मासु
लोकल भालेको मासु त भन्छ, मुस्कानै भान्जाको राम्रो हौ।
कस्तो खतरा छ है, साह्रो मिठो छ हौ लोकल भाले। कसले पकाउनु भएको?
यो त नि पातलो झोल
यो छ दामी छ है, आमा तातो भयो नि त।
खाउन
आगो पनि पकाउनु भएको।
तातो त भन्छ। अनि
सामान थोरै लगाइदिनु न मलाई।
छ आउन को
थोरै
हातले खानुपर्छ नि त भालेको मासु चाहिँ।
भात
भात त एकैचोटि पस्किएको हो मैले। रस चाहिँ अलिक नपुग्ला जस्तो पो भयो त।
प्रसङ्गले भात खाना भयो केटा हो।
तागत दिने भयो दह्रो हो क्या ल।
ताका तैवान हुन्छ नि,
कस्तो अब भाले खाएको दिन चाहिँ सुत्ने यो
कहाँ सुत्ने काममा हिँडिहाल्नुपर्छ।
पानीमा खाएर नि।
यस्तोमा कसरी जाने हो?
अघि बिहान पनि सुतेको केटा, बिहानभरि सुत्छ, दिनभरि सुतिछ नि बेच्दा टाढो छ भने नि नजिक भए त ए केटा काट्ने के हो यो भन्दा जस्तै मोटो जस्तो
फालेर हो केटा छिटो सकेन।
हातले केटा भातहरू अब है। अब चाहिँ केटाले अन्तिम अन्तिम स्टेजमा पुगिसकेको छ है केटा, अलि अलि भात पनि देख्दैछ,
मेरो चाहिँ सुरुवात नै नि फेरि कहाँ अन्तिम नभन्नु न।
सक्नु सक्नु आँटेछ खै। यो केटाले पुरा ठाडो घाँटी के दियो फेरि यस्तो पानी कि रक्सी हान्यो केटाले यार, पेप्सी पो हानेछ।
के बनायो?
ए तातो छ। गएर भात दियो अरे कि सासु आमाले, भातै खाँदैन अरे, भातै खाँदैन अरे। अनि होइन ज्वाइँ भात खानु न भन्छ अरे, हुन्छ भन्छ अरे, खाँदैन अरे। अन्तिममा अनि सबैले खाइसक्यो अरे। अनि कराईको अब तरकारी सबै सकेपछि मम्मी त्यो कराई चाहिँ दिनु न भनेर कराईमा अनि खामराङ खुमुङ लाएर त्यतिखेर खायो अरे क्या त। एउटा बानी के मान्छेको त्यस्तो हुन्छ।
मना चाहिँ त ससुरालीमा हड्डी नै उयो थालभित्र लगाइ पठाएको त होइन,
के भित्र
थालभित्र भैँसीको हड्डी के कराईभित्र टोक्दा टोक्दा उछिट्दै उठाएको अरे।
कस्तो थालभित्र? ए
कसो मासु धेरै खायो
मासु चाहिँ केटाले मिठो बनाएछ है। कसले पकाएको? पत्नी कान्छाले? कसले?
पातहरू
भात केटाले पोखाएको छ।